सबैलाई नमस्कार, म मन्जिता केसी। साउनको 28 गतेबाट सम्पर्कबिन आफ्नो काका को खोजिमा उहाँ दाइ हाम्रो अफिससम्म आउनुभएको छ। दाइ नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम तोयना सापकोटा, कठारदेखि।
कहाँदेखि आउनुभयो? कठार। हजुरको काका सम्पर्कबिन भयो, कति दिन भयो आज
आज 28 भने पछाडि कति गते भयो आज? त्यही 14।
साउनको 28 गतेबाट? काकाको नाम?
दिल्ली प्रसाद सापकोटा, 20 60 वर्ष भयो।
कति वर्षको? 60 वर्षको। त्यस्तो पहिला पनि बिरामी केही हुनुहुन्थ्यो?
हुनुहुन्न, लाटो हुनुहुन्छ, बोल्न सक्नुहुन्न, इसारा चाहिँ बुझ्नुहुन्छ होइन, त्यही हो।
बिरामी हुनुहुन्न? हजुर हजुर। अनि उहाँको परिवार विवाह भएको कि नभएको?
नभएको।
नभएको। हजुरको बाबा कता हुनुहुन्छ त काका भनेपछि?
बुवा घरतिरै हुनुहुन्छ।
हजुरले राख्नु भएको छ?
मैले पालेको, बित्नु भइसक्यो।
हजुरबा हजुरआमा बितिसक्नुभयो, हजुरले राख्नु भएको छ काकालाई?
मैले पाल्छु, यताउति गर्छु मैले नि हो।
ए, पहिला पनि यसरी निस्केर हिँड्नु भएको थियो?
एकचोटि हिँड्नु भएको थियो, मैले भेटाएको पनि मेघौलीबाट।
खोज्ने प्रयास कहाँ कहाँ गर्नुभयो त?
मैले अल खोजिसकेँ, नारायणघाटमा चारचोटि भइसक्यो आएको, सधैँ आउँछ।
पुलिसमा पनि रिपोर्ट गर्नुभयो?
उतै पर्सामा गरेछु मैले पुलिस रिपोर्ट।
साउनको 28 गतेदेखि सम्पर्कबिन आफ्नो काका को खोजिमा उहाँ दाइ हाम्रो अफिससम्म भेटिन्छ कि भन्ने आशमा आउनु भएको छ। उहाँले खोज्नुपर्ने बुझ्नुपर्ने सबै ठाउँमा बुझिसक्नुभयो, कहीँ पनि फेला नपारेको हुनाले हाम्रो अफिससम्म आउनुभएको छ। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9801564808 मा खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्, सबैले खोज्ने प्रयास गरौँ। नमस्कार सबैलाई नमस्कार, म मन्जिता केसी। साउनको 28 गतेबाट सम्पर्कबिन आफ्नो काका को खोजिमा उहाँ दाइ हाम्रो अफिससम्म आउनुभएको छ। दाइ नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम तोयना सापकोटा, कठारदेखि।
कहाँदेखि आउनुभयो? कठार। हजुरको काका सम्पर्कबिन भयो, कति दिन भयो आज
आज 28 भने पछाडि कति गते भयो आज? त्यही 14।
साउनको 28 गतेबाट? काकाको नाम?
दिल्ली प्रसाद सापकोटा, 20 60 वर्ष भयो।
कति वर्षको? 60 वर्षको। त्यस्तो पहिला पनि बिरामी केही हुनुहुन्थ्यो?
हुनुहुन्न, लाटो हुनुहुन्छ, बोल्न सक्नुहुन्न, इसारा चाहिँ बुझ्नुहुन्छ होइन, त्यही हो।
बिरामी हुनुहुन्न? हजुर हजुर। अनि उहाँको परिवार विवाह भएको कि नभएको?
नभएको।
नभएको। हजुरको बाबा कता हुनुहुन्छ त काका भनेपछि?
बुवा घरतिरै हुनुहुन्छ।
हजुरले राख्नु भएको छ?
मैले पालेको, बित्नु भइसक्यो।
हजुरबा हजुरआमा बितिसक्नुभयो, हजुरले राख्नु भएको छ काकालाई?
मैले पाल्छु, यताउति गर्छु मैले नि हो।
ए, पहिला पनि यसरी निस्केर हिँड्नु भएको थियो?
एकचोटि हिँड्नु भएको थियो, मैले भेटाएको पनि मेघौलीबाट।
खोज्ने प्रयास कहाँ कहाँ गर्नुभयो त?
मैले अल खोजिसकेँ, नारायणघाटमा चारचोटि भइसक्यो आएको, सधैँ आउँछ।
पुलिसमा पनि रिपोर्ट गर्नुभयो?
उतै पर्सामा गरेछु मैले पुलिस रिपोर्ट।
साउनको 28 गतेदेखि सम्पर्कबिन आफ्नो काका को खोजिमा उहाँ दाइ हाम्रो अफिससम्म भेटिन्छ कि भन्ने आशमा आउनु भएको छ। उहाँले खोज्नुपर्ने बुझ्नुपर्ने सबै ठाउँमा बुझिसक्नुभयो, कहीँ पनि फेला नपारेको हुनाले हाम्रो अफिससम्म आउनुभएको छ। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9801564808 मा खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्, सबैले खोज्ने प्रयास गरौँ। नमस्कार।